मैले गरिरहेको छु त। म एउटा जिल्लाको मात्र सांसद हो त।
नुन खाएको कुखुरा जस्तो हुनुभयो
होइन, के गर्नुपर्ने त? के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
रिस उठ्छ नि त, कहिले कहिले रिस उठ्दैन?
हरिकङ्काल बनाउने किन?
रिस उठ्छ हरिकङ्काल बनाएर, किनभने अब नवप्रवर्तन विज्ञान प्रविधिलाई चाहिँ के अरे उच्च प्राथमिकता दिएन भने देशै हरिकङ्गाल बन्छ। अनि देश हरिकङ्गाल बनाउनेलाई चाहिँ हरिकङ्गाल नबनाएर के बनाउनु त फेरि?
जिम्मेवारी वहन हुनुपर्छ।
भनेपछि तपाईँहरूले बोलेर केही हुँदो रहेछ? प्रधानमन्त्री आफ्नो मनमर्जीमा हिँड्ने
हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ।
जस्तो
संसदमा सबैभन्दा बलियो प्रतिपक्ष चाहिँ श्रम संस्कृति हुन्छ, अझ तपाईँ हुनुहुन्छ भन्ने एउटा विश्वास थियो जनतालाई चाहिँ। तर अहिले हेर्ने भने त तपाईँहरू चाहिँ अहिले एकदमै कमजोर देखिनुभयो क्या।
थियो होइन छ
नरम हुनुभयो
तर थियो भन्ने भयो।
मान्छेको प्रतिनिधि गर्ने हो। अहिले उदाहरणको लागि तपाईँहरूलाई थाहा छैन, कुनै पनि जिल्लामा जसको जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्न आउने सांसदहरूले कुरा सुनेनन् भने मलाई फोन गर्छन् यहाँ।
ए 77 जिल्लाकै?
77 जिल्लाबाट मलाई फोन आउँछ। मैले भन्छु तपाईँहरूको संसदलाई फोन गर्नुहोस् न, तपाईँहरूको संसदलाई कुरा राख्नुहोस् भन्दाखेरि मेरो कुरा सुनेनन् उनीहरूले। मलाई फोन गर्छन्। त्यस कारणले म त 77वटा जिल्लाको सांसद हो नि। किन आउँछ त उसो भए? म 77 जिल्लाको सांसद नभएपछि 77 जिल्लाबाट मलाई किन फोन आउँछ?
हो नि।
त्यसैले
पार्टी खोल्नुपर्छ
मेरो पार्टी नभए पनि म म्याग्दी जिल्लाको मात्र होइन, म 77 जिल्लाको सांसद हो।
साथीहरू पहिला आफ्नो आफ्नै
77 जिल्लाको मानिसहरूले मलाई के अरे फोन गर्छन्। मैले सक्ने कुरा भन्छु, सकभर उनीहरूलाई चाहिँ आफ्नै सांसदलाई भन भन्छु। उनीहरूले सांसदले सुनिँदैन भने ठिकै छ भन्नु, उनीहरूको कुरा उनीहरूको रिपोर्ट मैले मेरो वाट्सएपमा पठाएर मैले चाहिँ जहाँ कहाँ पठाउनु पर्ने कामहरू मैले गरिरहेको छु त। म एउटा जिल्लाको मात्र सांसद हो त।
77 जिल्लाले आशा राखेका छन्।
होला।
जस्तो मान्यज्यू, हिजो यहाँले नवप्रवर्तनको विषयलाई भन्नुभयो, हरिकङ्गाल बनाएर यी नेताहरूलाई नर्कमा पुर्याइदियो भनेर, किन यो यतिसम्म के रिस थियो मान्यज्यू?
त कहिले कहिले रिस उठ्दैन?
हरिकङ्काल बनाउने किन?
रिस उठ्छ हरिकङ्काल बनाएर, किनभने अब नवप्रवर्तन विज्ञान प्रविधिलाई चाहिँ के अरे उच्च प्राथमिकता दिएन भने देशै हरिकङ्गाल बन्छ। अनि देश हरिकङ्गाल बनाउनेलाई चाहिँ हरिकङ्गाल नबनाएर के बनाउनु त फेरि?
हजुरलाई देश हरिकङ्गाल बन्छ भन्ने चिन्ता हो?
हो नि त, सबैलाई चिन्ता हो। देशको माया मलाई पनि छ।
तर माननीय
भनेको देश बन्नुभन्दा नेता बने ठिक छ भन्ने हो।
छ नि त मान्छेहरूलाई। माननीय जतिको मान्छेले त्यस्तो नबोलिदिएको भयो
ए रिस उठ्यो नि त मान्यज्यूलाई।
मैले के नहुने कुरा बोल्या, म नहुने कुरा बोल्या छ त।
हरिकङ्गाल भनेको त अलिकति
हरिकङ्गाल भनेको त्यसलाई चाहिँ दुःख देऊ भनेको।
कस्तो खालको दुःख मान्यज्यू?
एक लाखको सांसद, म सी लाखको सांसद भएको भए बेग्लै कुरा हुन्थ्यो होइन। सबै सांसदलाई बोल्ने टाइम चाहिँ खास गरी पार्टीगत हिसाबले अब सबैलाई चाहिँ बराबर दिनुपर्छ।
यहाँले नवप्रवर्तन भनिरहनु भएको छ, नवप्रवर्तनलाई चाहिँ किन
विरोध गरे हो? त्यसलाई ओकलेको भन्न मिल्दैन।
तपाईँले त मेरो नेपाली जनता मेरो पक्षमा व्यापक छन् भनेर भन्नुभयो।
भएको कुरालाई भन्नलाई के को दुःख? व्यापक छन् कि छैनन्, व्यापक छन् कि छैनन् भनेर ऊ त्यो बाहिरतिर गएर सोध्नु नि त, बाटो बाटोतिर गर्नु। महावीर पुनलाई चिन्छ कि चिन्दैन?
किताबै त 12 करोडको किनिसकेका छन्।
अब किताब बेचेको मान्छेलाई थाहा हुँदैन।
यसको मतलब महावीर पुनले अब छिट्टै पार्टी खोल्दै हो?
पार्टी खोल्दैन के?
तपाईँले आज त्यसै बोल्नुभयो नि त।
होइन, पार्टी खोल्दैन। पार्टी खोल्छु भनेर मैले त्यो भनेको होइन।
त्यस्तै सङ्केत देखियो,
सङ्केत देखियो भन्ने कुरा।
एक्लो गाह्रो भयो।
किनभने यहाँ चाहिँ संसदमा
नुन खाएको कुखुरा जस्तो हुनुभयो
के गर्नुपर्ने त? के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन।
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भयो जस्तो लाग्छ।
त्यस्तो चिज होइन। हामीले कुरा राखिराखेका छौँ होइन, राखिराखेका छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो त्यसरी चाहिँ त्यो गर्ने चलन होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। शिष्ट भाषामा भन्दाखेरि बुझ्नुपर्छ।
7जना भारी छौँ भन्नुभएको थियो, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले।
कसले?
तपाईँहरूले?
होइन, त्यस्तो छैन।
भारी भन्दा हलुका भए जस्तो
धेरै सुन्नु न, धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन। तर्क त हामीसँगै छ।
हिजो बालेन्द्र शाह चाहिँ यहाँबाट रिसाएर निस्किनु भयो भन्नुभएको थियो तपाईँले, तर उहाँका सल्लाहकारले चाहिँ बिराम भएर अलिकति निस्किनु भयो भन्नुभयो क्या। मिलेन।
खै थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त त्यो त।
हिजो यो ड्रेसअपका कुरालाई लिएर पनि चर्चा भयो नि मान्यज्यू, जस्तो यहाँ त
लगाउने लुगा यहाँ त प्राय सबै ठाउँमा इन्फर्मल जस्तो देखिनुहुन्छ, यहाँ फर्मल।
र यस्तो कुरा छ, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन,
सङ्ख्या त अघिल्लाहरूसँग पनि थिए,
तर्कले गर्ने हो। त्यो चिजहरू
त्यो तर्क छैन यो अहिलेको मेजोरिटी भएको सरकारसँग।
सरकारसँग।
यस्तो छ, तर्क छैन भन्नुभन्दा पनि धेरै धेरै कुराहरू नगरौँ यसमा, धेरै कुराहरू नगरौँ।
तर यहाँ त अङ्कगणितले फरक पार्छ नि त।
अङ्कगणितले फरक पार्छ कि, तर के छ भन्दाखेरि सङ्ख्या भनेको आवाज मात्रै हो क्या।
आज
माननीय तपाईँले संशोधन राख्छौँ नीति तथा कार्यक्रममा भन्नुभयो, के केमा संशोधन गर्ने?
तपाईँहरूसँग तर्क छैन भने हल्ला मात्रै हो क्या।
अहिले जे भइरहेछ त्यही
चाहिँ पुष्पकमल दाहाल प्रचण्डले पहिलोचोटि संसदमा बोल्नुभयो, अलिकति लामै पनि बोल्नु भएको थियो।
तर्क हुनुपर्छ हो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न उहाँको त्यो सम्बोधन?
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा होइन।
म त भुइँको न खाडलको भएँ भन्नुभयो उहाँले त।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, के छ भने उहाँले कस्तो बोल्नुभयो भने त्यो त पब्लिकले भन्ने हो होइन।
भुइँ भाँडामा गुड सङ्घर्ष गरिरहेको छु, धन्यवाद, बधाई।
त्यो कुरा होइन, मैले किन उहाँको मूल्याङ्कन गरिराख्ने, पब्लिकले मूल्याङ्कन गरिहाल्छ नि, म को हो मूल्याङ्कन गर्ने होइन।
तपाईँले त सुनिराख्नु भएको थियो नि त भित्रै।
अनि पहिला पहिला प्रतिपक्ष
सबैले
तपाईँले नीति तथा कार्यक्रममा संशोधन हाल्दैछौँ भोलि भन्नुभयो, के के कुरामा संशोधन हाल्दै
एकजुट,
थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदामा, थुप्रै बुँदाहरूमा छन्।
हुनुहुन्छ भने सबै पुरै संशोधनमा हो त होइन?
केही कुरा थप्नुपर्ने छ, केही कुरा फेरबदल गर्नुपर्ने छ, त्यो हामी सुझाव दिन्छौँ उहाँहरूलाई।
के के कुरा जस्तै एक दुई तिन
थुप्रै छन्, अब त्यो 100वटा बुँदामा कहाँ
अब
भनेपछि सबै।
सबै कुरा भनेर साध्य हुन्छ।
मान्यज्यू, जस्तो योभन्दा अघिल्लो पटक चाहिँ सरकार बनाउनेले बनाउँथे, प्रतिपक्षहरू चाहिँ एकदम खरो रूपमा एकजुट भएर बैठकमा बैठक बसेको बसेको गर्थे।
हो
यहाँ प्रतिपक्षीहरूको बैठक बसेको बसेको गर्थे सिंहदरबारमा।
प्रतिपक्ष विपक्षी दलको बैठक यसपटक अलग अलग हुनुभयो
यसपटक बैठक चाहिँ बसेको छ, तपाईँहरू त्यसमा सहभागी हुनुहुँदैन,
ल कहाँ
प्रतिपक्ष दल
प्रतिपक्षी दलको बैठकमा पनि सहभागी
विपक्षी दलहरूको।
सहभागी छौँ हामी, सहभागी छौँ।
हुनुहुँदैन।
म खुद जानुपर्छ भन्ने छैन नि, तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ क्या। त्यहाँ हाम्रो प्रतिनिधिहरू जान्छन्, संवादहरू भइराखेको छ, कतिपय कुरा फोनमा पनि हुन्छन् होइन, भेट्नै पर्छ फेस टु फेस भन्ने कुरा हुन्न।
अनि यहाँ त को प्रतिपक्ष भन्ने भयो कि?
प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष भनेको हामी हो, जसले सरकार चलाइरहेको छ ऊ सत्ता पक्ष हो, जो सरकारमा छैन ऊ चाहिँ प्रतिपक्ष हो।
प्रतिपक्षको नेतृत्व तपाईँले गर्नु पर्यो कि अब नेतृत्व तपाईँले, तपाईँ जस्तो सशक्त आवाज भएको मान्छेले
तपाईँलाई त सरकार पक्ष भन्छ नि।
यता सुन्नु न,
प्रतिपक्षको नेतृत्व गर्नु पर्यो।
जनताले तपाईँलाई भन्छन्।
नेतृत्व हामीले नै गरिरहेछौँ है।
अब
तर तपाईँ त गएको छैन भन्नुहुन्छ, फेरि तपाईँ जतिको मान्छेले नेतृत्व गर्नु पर्यो, जनताले चाहिरहेका छन्।
कहाँ फेरि तपाईँले
यो संसदमा नयाँ र पुरानाको चर्चा भइरहेछ कि मान्यज्यू?
ल हजुर जाउँ।
नयाँ कि पुराना, तपाईँ नयाँ हामी नयाँ भन्ने, यो नयाँ को हो वास्तवमा भनिदिनु त?
नयाँ कि पुराना भन्ने कुरा होइन, नयाँ भनेको तपाईँको नयाँ हो, पुरानो भनेको पुरानै हो।
होइन, कस्तो ड्रेसअप लगाएर नयाँ चिटिक्क कि
नयाँ
अब रासोपा नयाँ कि
झोला नयाँ बोकेर
भनेको
श्रम संस्कृति नयाँ त?
कि
पुरानो भनेको चाहिँ होइन पुराना हुन् होइन, नयाँ भनेको चाहिँ भर्खर आएको हो।
कसरी थाहा पाउने? मापन के हुन्छ?
हजुर, सोच विचारमा
ड्रेसअप हेरेर हुन्छ कि झोला सोला बोकेको?
दल स्थापितको हिसाबले हुने हो कि स्थापना गरेको?
हुन्छ, सोच विचारमा, सोच विचारमा हुन्छ तपाईँको सोच विचार।
अब रासोपा नयाँ भयो कि श्रम संस्कृति चाहिँ नयाँ भयो त? अब के मान्ने त अब हामीले?
हामी नयाँ हो नि, त्यो त हामी नयाँ हो त, हामीले लिइरहेको विरोध थियो
ए रासोपा भन्दा श्रम संस्कृति चाहिँ के थियो?
होइन, मैले अघि पनि भनिहालेँ, उहाँले जुन एउटा चाहिँ संसदको मर्यादा गरिमा एउटा चाहिँ सार्वभौम संसद जुन छ, एउटा आम मतदाता सार्वभौम मतदाताहरूले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूलाई उहाँले चाहिँ एउटा अराजक समूह भन्ने जस्ता प्रतिक्रियाहरू दिनुभएको थियो। लगायतका तपाईँहरूले पनि लाइभमा हेर्न सक्नुहुन्छ उहाँले दिएका प्रतिक्रियाहरू। एउटा जुन हिसाबले संसद चल्नु पर्थ्यो, संसदभित्र जुन गरिमा राखेर चाहिँ शब्दहरू चयन हुनुपर्थ्यो, त्यो नभएको कारणले गर्दाखेरि नियम आपत्ति गरेको।
तर उहाँ चाहिँ बाहिर आउँदै गर्दा के भन्नुभएको छ भने मैले चाहिँ मर्यादा विपरीत केही पनि बोलेको छैन भन्नुभएको छ उहाँले। तपाईँले कसरी विपरीत भयो भन्दै हुनुहुन्छ?
त्यसमा सभामुखज्यूको ध्यान आकर्षण भएको छ। सभामुखज्यूले त्यो विषयमा एउटा केही न केही निर्णय लिनुहुन्छ होला। हस्, धन्यवाद।
मानवज्यू, तपाईँहरू संसदमा हुनुहुन्छ, तपाईँहरूका संसदीय दलका नेता सधैँभरि गएलो हुनुहुन्छ कि यसमा के भन्नुहुन्छ?
हुन्छ, फेरि अर्को दिन कुनै दिन।